देखेको मैले भोग्न त भोगिनँ, किनभने म सरकारी स्कुल खोटाङमा पढेको मान्छे होइन।
हजुर। हजुर। हजुर, हजुर।
अहिले कति बाबुआमाले कमाउनलाई पनि गाह्रो छ, इन्कम छैन, अब बच्चाहरूको इक्जामको टाइम पनि छन् होइन।
उम्। हजुर। हजुर, हजुर।
मैले यो कुरा चाहिँ अरूलाई पनि मैले सोध्ने र हजुरलाई पनि सोध्ने चाहिँ एउटा इक्जाम दिन गयो, कतिले चाहिँ पे गरिराखेको हुँदैन नि त, स्टुडेन्टलाई चाहिँ गेटबाट छिर्न नदिने, यो चिज हुनु राइट हो?
हजुर। हजुर, हजुर। हजुर।
किनभने इक्जाम दिएपछि बच्चा कहाँ जान्छ त? इक्जाम दिन दिएपछि त 1देखि 10सम्म पढ्छ एउटा स्कुलमा भने बच्चाहरूलाई चाहिँ इक्जाममा हलमा जान दिनु चाहिँ सबैभन्दा बेटर हो नि त।
हो।
टोटल्ली मलाई चाहिँ के लाग्छ भने प्यारेन्ट्सहरूसँग कुरा गर्ने हो नि त, फोन गरेर चाहिँ स्कुलले फोन गरेर चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ ल है त पेमेन्ट हाल्नुपर्छ यो त्यो भन्नुपर्ने हो नि त।
हो। हजुर।
बच्चालाई गेटैबाट भित्र छिर्न नदिने एक नम्बर।
हजुर।
एउटा त मेन्टली त बच्चाहरूलाई त टर्चर हुन्छ नि त, के मेन्टालिटी गर हुन्छ इक्जाम दिन हलमा गेटमा नै त्यो प्रब्लम भइसकेपछि त बच्चाहरूको त दिमाग त ब्रेक हुन्छ नि त।
हो नि। उम्। उम्।
बच्चालाई थाहा हुन्छ पैसा के हो भनेर, उनीहरू त पढाइमा फोकस हुन्छ नि त। तपाईँ के भन्न चाहनुहुन्छ यस्तो विषयमा?
त्यो टोटल्ली नराम्रो हो नि त्यो त। हाम्रो जस्तो कि प्यारेन्ट्सहरूलाई भन्नु पर्यो, किनभने बच्चा भनेको काँचो माटो हो नि, उनीहरू जता लगायो त्यतै लाग्ने हो नि त। उनीहरूलाई त मेन्टली टर्चर भयो भने त उनीहरूलाई गाह्रो हुन्छ नि त।
हजुर।
त्यो चाहिँ एकदमै नराम्रो हो, किनभने उहाँहरूले त सम्बन्धित प्यारेन्ट्स हुनुहुन्छ नि त कुरा गर्नलाई, या त फी पुगेन भने यस्तो भइरहेछ है, के गर्ने, तपाईँहरूले कसरी तिर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ एकदमै नराम्रो हो।